सानैदेखि धेरै बोल्ने बच्चा थिइनँ, तर म चुप पनि जन्मिएको होइन। मलाई सम्झना छ, जब म 5 वर्षको थिएँ, म आमासँग सधैँ धेरै कुरा गर्थेँ। आमा, आकाश किन निलो हुन्छ? आमा, मान्छेहरू किन झगडा गर्छन्? आमा हाँस्नुहुन्थ्यो, मेरो कपाल सहलाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, तिमी धेरै सोच्ने बच्चा हौ, तर धेरै सोच्ने बच्चाहरू कहिलेकाहीँ धेरै चुप पनि बस्छन्। हाम्रो घर सानो थियो, तर त्यहाँ आवाजहरू धेरै थिए। बुवाको थकित सास, आमाको चुपचाप सहनशीलता र कहिलेकाहीँ रातको झगडा। म आफ्नो कोठामा सुतेर कान छोप्थेँ, तर शब्दहरू भित्ताबाट छिर्थे। तिमीले कहिल्यै बुझ्दैनौ, म एक्लै थाकिसकेँ। त्यो रात मैले पहिलो पटक महसुस गरेँ, घर सधैँ सुरक्षित हुँदैन। स्कुलमा म राम्रो थिएँ। शिक्षकहरू भन्थे, यो बच्चा धेरै शान्त छ। साथीहरू भन्थे, तिमी किन सधैँ सोचिरहन्छौ? म कसैलाई के भनौँ? म त केवल घरको आवाजहरू बिर्सन खोज्दै थिएँ। एक दिन बुवा घर छोडेर जानुभयो। कुनै ठूलो ड्रामा भएन, कुनै फिल्मी दृश्य भएन। उहाँले केवल झोला उठाउनुभयो र भन्नुभयो, म केही समय बाहिर जान्छु। त्यो केही समय आजसम्म फर्किएन। त्यस दिनपछि आमा झन चुप हुनुभयो र म अचानक ठूलो भएँ। म अब बच्चा थिइनँ। म आमाको सान्त्वना भएँ, घरको जिम्मेवारी भएँ र आफ्नै भावनाको हत्यारा भएँ, किनकि जब आमा रोइरहनुहुन्थ्यो, म रोइरहन पाउँदिनथेँ। म बलियो हुनुपर्थ्यो। समय बित्यो। म कलेज पुगेँ। त्यहाँ ऊ थियो। उसको हाँसो साधारण थियो, तर मेरो संसारका लागि विशेष। उसले मलाई सोध्यो, तिमी सधैँ यति चुप किन? मैले हाँसेँ। मैले भनेँ, म यस्तै हुँ। तर भित्र कतै म चाहन्थेँ कसैले मेरो मौन पढोस्। ऊ मेरो जीवनको पहिलो व्यक्ति थियो जसले मेरो आँखामा आँसु देख्यो र सोध्यो, तिमी ठिक छौ? त्यो प्रश्न सुन्ने बित्तिकै मेरो मुटु काप्यो, किनकि पहिलो पटक कसैले साँचोमा सोधेको थियो। उसले मलाई माया गर्थ्यो, कम्तीमा म त्यसै सोच्छु। तर म प्रेम लिन जान्दिनथेँ। म सधैँ बलियो देखिन खोज्थेँ। म सधैँ भनिरहन्थेँ, म ठिक छु। ऊ थाक्यो। एक दिन उसले शान्त स्वरमा भन्यो, तिमीले कहिल्यै मलाई तिम्रो दुःखमा छिर्न दिएनौ। म चुप लागेँ, किनकि त्यो साँचो थियो। उसले मेरो हात समातेर अन्तिम पटक भन्यो, म तिम्रो साथ दिन चाहन्थेँ, तर तिमीले कहिल्यै मलाई तिम्रो छेउमा उभिन दिएनौ। त्यो दिन म फेरि एक्लिएँ। म त्यो रात धेरै रुएँ। सायद वर्षौँपछि पहिलो पटक। मेरो कोठामा अन्धकार थियो, मोबाइल बन्द थियो, संसार सानो लागिरहेको थियो। म ऐनामा हेरेँ, मेरो आँखामा केवल थकान थियो। मैले आफैलाई सोधेँ, म किन सधैँ बलियो बन्न खोजेँ? किन म आफ्नै आँसुबाट भागेँ? त्यो रात मैले पहिलो पटक स्वीकार गरेँ, म थाकिसकेको थिएँ। त्यसपछि म परिवर्तन गर्न थालेँ। सुरुमा साना कुरा। म बिहान हिँड्न निस्कन थालेँ। सूर्यको किरण अनुहारमा पर्न दिन थालेँ। म डायरी लेख्न थालेँ। पहिलो दिन मैले केवल लेखेँ, म दुखी छु। त्यो लेख्न गाह्रो थियो, तर त्यो लेखेपछि मन हल्का भयो। एक दिन म आमाको छेउमा बसेँ। हामी दुवै चुप थियौँ। अचानक मैले सोधेँ, आमा, तपाईँ कहिल्यै थाक्नु भएन? उहाँ मुस्कुराउनु भयो तर आँखामा पुरानो पीडा थियो। धेरै पटक, उहाँले भन्नुभयो, तर म रोएँ भने तिमी डराउँथ्यौ। त्यो सुनेपछि मेरो मुटु भाँचियो। हामी दुवैले एकअर्कालाई बचाउन खोज्दा दुवै एक्लिएका रहेछौँ। त्यो दिन हामी सँगै रोयौँ र सायद पहिलो पटक हामी साँचोमा नजिक भयौँ। समय बित्दै गयो। पीडा हरायो होइन, तर त्यसले मलाई परिभाषित गर्न छोड्यो। म अब आँसु लुकाउँदिनथेँ। म अब म ठिक छु भनेर झुट बोल्दिनथेँ। कसैले सोध्यो भने म भन्थेँ, आज अलि भारी छ। र अचम्मको कुरा के थियो भने मान्छेहरू टाढा गएनन्, उनीहरू अझ नजिक आए। म बुझ्न थालेँ, कमजोरी देखाउनु कमजोरी होइन, त्यो साहस हो। केही वर्षपछि कसैले फेरि मेरो जीवनमा ढोका ढकढकायो। यसपटक म डराएँ, तर म भागिनँ। उसले सोध्यो, तिमी कहिलेकाहीँ किन चुप हुन्छौ? मैले गहिरो सास फेरेँ र पहिलोपटक साँचो भनेँ, किनकि म सानैदेखि बलियो बन्न सिकेँ। उसले मेरो हात समातेर भन्यो, अब तिमी एक्लै बलियो हुनु पर्दैन। त्यो सुन्दा मेरो आँखामा आँसु आयो, तर यसपटक त्यो डरको आँसु थिएन, त्यो विश्वासको आँसु थियो। आज म अझै पूर्ण छैन। म अझै कहिलेकाहीँ चुप हुन्छु, तर त्यो चुप अब डरको होइन, त्यो शान्तिको हो। म अझै कहिलेकाहीँ रुन्छु, तर त्यो आँसु अब लाजको होइन, त्यो हल्कापनको हो।
मैले बुझिसकेँ, मलाई सधैँ बलियो हुनु पर्दैन, मलाई केवल साँचो हुनुपर्छ।